बन्दैछ ट्रिपल राजयोग, भाग्य सुतेको ढोका खोलिँदैछ, लक्ष्मीको कृपा वर्षाउँदैछ, रातारात चमत्कार। बुध शनि शुक्रले वर्षाउँदैछन् 100 वर्ष यताकै धन र सम्पत्ति, सुख सुविधा, राज्य जीवनको योग। 100 वर्षदेखि अधुरा रहेका कामहरू, पेन्डिङ रहेका काम, छोरा नातिको सुतेको भाग्य, घर परिवारको सुतेको भाग्य, देश विदेश संसारका क्षेत्रमा बसेर दुःख र पीडा भोग्नेहरूलाई दुःख अन्तै हुँदैछन्, चमत्कार हुँदैछ, वर्षाउँदैछ धन सम्पत्तिको योग। ट्रिपल ट्रिपल राजयोगले धन धान्य सुख घर गाडी जग्गा जमिनको प्राप्ति हुँदैछ। श्रद्धालु भक्तजनहरू, यी ग्रहले जब जब राशि परिवर्तन गर्छन् त्यस समयमा निकै महत्त्वपूर्ण राजयोगको निर्माण गरेर केही राशिका लागि महाशक्तिशाली योग निर्माण गरेका छन्, जसलाई अष्टलक्ष्मी, नवलक्ष्मी र गजकेसरी योगको निर्माण गरेका छन्। अद्भुत संयोगको योग बनेको छ र शनिदेव पहिले आफ्नो कुम्भ राशिमा विराजमान हुनुहुन्थ्यो भने सहस नामको राजयोगको निर्माण गर्नुभएको थियो भने यसै गरी यहाँ बुध तपाईँको कन्या राशि सह राशिमा गोचर गरेका छन् र भद्र राजयोगको निर्माण गरेका छन् भने वहीँ शुक्र आफ्नै राशि तुला राशिमा गोचर गरेर मालव्य राजयोगको निर्माण गरेका छन्। ट्रिपल ट्रिपल राजयोग अबको समय यी तीन राशि पाँच राशिका व्यक्तिहरूलाई अद्भुत चमत्कार हुँदैछ र जसका कारणले यी ठुला तीन राजयोगका कारणले तपाईँको लागि अद्भुत संयोगको योग बनेको छ। यस्ता केही राशि छन् जसको जीवनको काया पलट हुने, जीवनको पाना नै पलट हुने, भाग्य विधाता पनि स्वयं विवश हुने योगहरू रहेका छन्। यस्ता केही राशिको भाग्य लिएर म उपस्थित भएको छु। भिडियो निकै महत्त्वपूर्ण छ, सेयर गर्नुहोला। सबैभन्दा पहिला त हेर्दै नहेरिकन, किनकि भिडियो अत्यन्तै महत्त्वपूर्ण छ। भिडियो सेयर गर्नु भनेको गुप्त दान गरे बराबरको, 1000 गौ दान गरे बराबरको, 1000 कन्या दान गरे बराबरको फल प्राप्ति हुन्छ। किनकि तपाईँले जतिजनालाई सेयर गर्नुहुन्छ त्यति नै तपाईँको लागि त्यति गौ दान गरे बराबरको फल प्राप्ति हुन्छ र साथमा चाहिँ कन्यादानको फलको प्राप्ति हुन्छ। र जतिजनालाई सेयर गर्न सक्नुहुन्छ त्यति धेरै गर्नुहुन्छ, त्यति नै पुण्य कमाउनु पाउनुहुनेछ। मन्दिर जानुपर्ने छैन, ढोक गर्नुपर्ने छैन, यो पुण्य भाव हो। यसै कारणले गर्दा तपाईँले यो भिडियो कुन देशबाट हेर्नुभएको छ, कुन ठाउँबाट हेर्नुभएको छ, कुन देशबाट हेर्नुभएको छ, आफ्ना जिज्ञासा केही छन्, चिना टिप्पण बनाउनु छ, विवाह व्रतबन्ध गर्नु छ, ग्रह शान्ति गर्नु छ, चिना टिप्पण देखाउनु छ, अनलाइन सर्भिसहरू सेवाहरू लिनु छ, हामीलाई सम्पर्क यसै स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। कुनै पनि बाधा समस्या आदिका लागि, देश विदेश कुनै पनि ठाउँका लागि। र अब हामी जोडिनेछौँ पहिलो राशि, यस्तो भाग्यमानी त्रिग्रही राजयोग, ट्रिपल राजयोग एकैचोटि प्राप्त हुँदा पहिलो भाग्यमानी राशि बनेको छ मेष राशि। मेष राशिका व्यक्तिहरूलाई शुक्र तुला राशिमा, शनि कुम्भ राशिमा, बुध आफ्नै राशिमा। अद्भुत राम्रो समयको सुरुवात, धेरै लामो अवधिबाट रोकिएका कार्यहरू सफल हुनेछन्। धन धान्य सुख शान्ति समृद्धि, काममा व्यस्तता, प्रमोसनको योग, वेतनमा वृद्धि, नयाँ नयाँ कार्यमा हात डाल्ने र हाल्ने, केही नयाँ सकारात्मक ऊर्जाको प्राप्ति गरेर अगाडि बढ्ने शुभ समाचार सम्भावना। कार्यक्षेत्र तपाईँका लागि सहकर्मीबाट राम्रो समाचार, खुसीका समाचार सुन्न पाइनेछन्, देख्न पाइनेछन्, प्रत्यक्ष रूपमा भोग्न पाइनेछ। अफिस, कम्पनी, सहकर्मी, सहयोग आदि तपाईँका लागि नयाँ नयाँ वाहन आदि खरिद बिक्री तपाईँका जीवनमा रहेका छन्। माता भवानीको कृपा, लक्ष्मीको कृपा प्राप्ति गर्दै हुनुहुन्छ। माता पिताको साथ मनमुटाव नहोला भन्न सकिँदैन। समयलाई मनमुटावबाट मुक्त हुन सक्ने योगहरू छन्। शान्त र सरल भावले अगाडि बढ्नुहोस्। बीचमा तपाईँको लागि जति पनि पति र पत्नी रिलेसनसँग अनबन भएको थियो अब समाप्त भएर प्रेममा परिवर्तन हुनेछ। सोचेका काम, आँटेका काम, पेन्डिङ रहेका काम, आशा मारेका काममा सफलता मिल्नेछ। यतै तपाईँको 100 वर्ष यताको जुन जन्म भए, जति त्यहाँसम्म पुग्नुभयो, त्यहाँसम्म कोही गइसक्नुभयो, उहाँहरूको लागि पहिलो योग बन्दैछ मेष राशिलाई। अब अर्को राशि लिँदैछु मैले, वृष राशि। यदि वृष राशिको पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ, दिदीबहिनी, देश विदेश र संसारका कुनाबाट हाम्रो एस्ट्रो दर्शन परिवार, टिकटक फ्यामिली, एस्ट्रो दर्शन फ्यामिली लगायत दर्शन मार्ग युट्युब च्यानल यहाँहरूका लागि विशेष गरेर ठुलो उपलब्धि वृष राशिले प्राप्ति गर्दै लटरी बम्पर लक्ष्मीले लिएर आउँदैछ। माता सरस्वतीको कृपा प्रत्यक्ष रूपमा प्राप्ति गर्दै हुनुहुन्छ। ठुलो उपलब्धि प्राप्ति गर्ने योग बनेको छ। नोकरीका लागि शुभ समाचार मिल्ने योग छ। तपाईँको चल अचल सम्पत्ति लाभ प्राप्ति हुनेछन्। सहकर्मीसँगको सहयोग तपाईँलाई प्राप्ति हुनेछ। खुसीका योग छन्। लक्ष्य प्राप्त गर्न सक्ने योगहरू बनेको छ। घर, गाडी, जग्गा, जमिन, हिरा, मोती, सुन, चाँदी, अनलाइन, डिजिटल, देश विदेश सबै क्षेत्रमा अत्यन्त महत्त्वपूर्ण चिजहरू हासिल गरिनेछ। काममा व्यस्त र सफलता पूर्ण रूपमा आफ्नो मनलाई कन्ट्रोलसँग अगाडि बढ्नेछ। पार्टनरको साथ केही घुमफिर र रोमाञ्च र रोमान्टिक विदेश यात्राका योगहरू बनेका छन् यदि तपाईँ वृष राशिको हुनुहुन्छ भने। तेस्रो राशि सिंह राशि। सिंह राशिको व्यक्तिहरूका लागि यस समय तपाईँका जीवनमा आराम, यश र मेहनतले रङ र रूप ल्याउनेछ। नवरात्रिका दिनपछि जीवनमा काम पूर्ण हुनेछ, शक्तिको प्राप्ति हुनेछ, विभिन्न योजनाहरू सफल हुनेछन्। लामो अवधिबाट भोगेको दुर्भाग्य अन्त हुँदैछ। अब धनको वर्षा हुँदैछ, मिल्दैछ सम्मान, मिल्दैछ राज, मिल्दैछ गद्दी। अब तपाईको लागि गुप्त धन सम्पत्तिको प्राप्ति हुनेछ, विभिन्न काम उपलब्धिहरू प्राप्ति हुनेछन्, मन प्रसन्नता रहनेछ, खुसीका प्राप्ति हुनेछन्, प्रेम सम्बन्धमा महत्त्वपूर्ण रहनेछ, भाग्यशाली जीवनको योग बनेको छ। खुब तपाईको लागि जीवनमा माता लक्ष्मीको कृपाले एक अर्काप्रतिको प्रेम भावलाई पनि धनधान्यसँग सुखी जीवन बित्ने योग छ। समयका साथसाथ राम्रो समयको सुरुवात हुनेछ। खानपिन आदि बानी बेरा यी सबै तपाईका लागि सुधार गरेर अगाडि बढ्नुहोला। राइट टाइममा राइट काम, समयलाई खेर नफाल्नुहोला। अब नवरात्रि पछिको समयमा कन्या राशि, कन्या राशिका व्यक्तिलाई ऊर्जा, आँट, जोस, बल, पराक्रम र मनोरञ्जनात्मक तरिकाले कार्यमा व्यस्त जीवन, जीवनसाथी, प्रमुखता र सुख सुविधा आर्जन गरेर राजभोग गर्ने योगहरू विशेष रूपमा बनेका छन् र प्रशस्त धन सम्पत्तिको वृद्धि हुनेछ। तपाईको परेशानी, चिन्ता, भय, रोग, ऋण, शत्रु आदि नराम्रा घटनाहरूबाट मुक्ति पाउने योगहरू छन्। फिलहाल तपाईको पैसासँग सम्बन्धित समस्या थियो, स्वास्थ्यको समस्या थियो, नराम्रा सपना देखिएका थिए, अन्त हुनेछन्। एक अर्काको मद्दत गरेर अगाडि बढ्ने योगहरू छन्। जीवनसाथीको साथ इष्टमित्रमा सुधार हुनेछ। परिवारमा खुसीका योगहरू छन्। पूर्ण घुम्न फिर्न देश विदेशका यात्राका योगहरू रहेका छन्। अब अर्को राशि रहेको छ तुला राशि। सबैभन्दा भाग्यमानी राशि, लक्ष्मी साक्षात सरस्वतीको कृपा, ब्रह्मा विष्णु महेश र गणेशको कृपा प्राप्ति गर्दै हुनुहुन्छ। तुला राशिका व्यक्तिलाई सकारात्मक जीवनको हासिल परिणामहरू प्राप्त गर्न सक्ने योगहरू रहेका छन्। पारिवारिक जीवनमा पूर्ण सहयोग प्राप्ति गर्ने योगहरू बनेको छ। नोकरी, व्यापार, व्यवसाय यहाँहरूका लागि सफल कार्यमा लक्ष्य निर्धारित गर्ने योगहरू बनेका छन् र यिनलाई प्राप्त गर्न सक्ने, सफल हुन सक्ने योगहरू पनि धेरै बनेका छन्। तपाईका लागि पारिवारिक सँगसँगै घुमफिर, विदेश भ्रमण, देश विदेशको भ्रमण तपाईको लागि अत्यन्त उत्तम रहनेछ। सोचेका कार्य, रोकिएका कार्य यी सबै पूर्ण हुने समयको सिर्जना भएको छ। धर्मात्मा, अध्यात्म, धर्मप्रति रुचि र विशेष योग्यता बढ्नेछन्। रोकिएका कामहरू अब पूर्ण हुनेछ। भाग्यले कायापलट गर्नेछ। मङ्गली मङ्गल चारैतिर विभिन्न सदस्यबाट राम्रो प्रतिफल, परिणाम र पुरस्कार राज्यबाट जोडिने योगहरू र उन्नति र व्यापारमा खुब नाफा कमाउने योगहरू यहाँ तुला राशिका व्यक्तिहरूलाई बनेका छन् भने अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिको व्यक्ति हुनुहुन्छ भने यदि नवरात्रिको समयको हिसाबले व्यापारका क्षेत्रमा सिलसिलामा या इन्भेस्ट गर्ने सोच विचार बनाउनु भएको छ, नयाँ व्यापार गर्ने सोच विचार गर्नुभएको छ, या कुनै पहिले तपाईँ ट्राभल या कुनै काम ठेक्कापट्टासँग सम्बन्धित ठुलो मोटो रकम तपाईँको लागि अरबौँ रुपियाँको लाभहरू र लक्ष्मीको कृपा प्रत्यक्ष रूपमा प्राप्त गर्न सक्ने योगहरू बनेका छन्। बच्चासँगको समय तपाईँलाई बिताउने घर परिवारको साथ, रोमान्स रोमान्टिकका साथ तपाईँको लागि बेहतरिन समयको प्राप्ति हुनेछ। यसको अलावा घर, गाडी, जग्गा, जमिन, भूमि, जिन्दगीमा राम्रो राम्रो प्रतिफल र परिणामहरू पनि प्राप्त गर्न सक्ने योगहरू छन्। ब्याङ्क ब्यालेन्स बढ्नेछ, साथमा चाहिँ तपाईँको व्यापारले तेजी प्रगति लिनेछ। इष्टमित्र आदिप्रति सुधार हुनेछ। स्वास्थ्यको लागि लिएर हल्का चिन्ता पिन्ता रहे तापनि तपाईँको लागि धेरै राम्रो सकारात्मक ऊर्जाहरूको प्राप्ति हुनेछ। यस्ता यी तीन राजयोग एकैचोटि यी पाँच राशिलाई परेको हुँदा अनेक प्रकारका भौतिक सुख समृद्धिहरू, सफलताहरू प्राप्ति गरेर सुखी जीवन बिताउने योगहरू रहेका छन्। भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। राधेश्याम भन्दै भन्दै म अगाडि बढ्न चाहन्छु। यस्तै प्रकारका अन्य भिडियोहरू फेरि लिएर म उपस्थित हुने नै छु। अहिलेको लागि यति नै। जय माताजी, जय श्री हनुमानजी, राधे राधे, ओम नमः शिवाय।